म त सुन्दैछु स्वर्णिमलाई प्राइम मिनिस्टर हुन तयार भएर बस्नुहोस् भनेर पनि अस्तिको त्यो रिसोर्टमा भएको यिनीहरूको जमघटमा त्यो पनि छ भनेर अहिले र
ए रविले अब बालेनलाई हटाएर स्वर्णिमलाई नै प्रधानमन्त्रीमा अगाडि बढाउने स्थिति बन्यो।
त्यस्तो स्थिति भयो। रवि बालेनजी चाहिँ कन्ट्रोलमा आएनन्, आफ्नो मनपरी गऱ्यो भने तपाईँ तयार हुनुहोस् भनेर चाहिँ भनेको छ भनेर बाहिर आएको छ। बालेन शाहले जनतालाई निकास दिन सकेन, राहत दिन सकेन।
हजुर।
राहत दिन आएको हो नि यो सरकार त, राहतको लागि आएको हो नि त आन्दोलन त।
हो, पक्कै हो,
पुरानो नेताले पुरानो व्यवस्थाले नगरेको हुनाले यो नयाँ सरकार आएको हो नि।
हो,
2/3 भोट पनि त्यसैको लागि दिएको।
पक्कै पनि हो।
अब गरेन भनेदेखि त बालेनलाई प्राइम मिनिस्टर दिएको त सही भएन, त बालेनलाई त हटाउनु पर्यो। तर हटाउँदाखेरि जनताले दिएको 182 त्यो भोट चाहिँ खेर जानु भएन। स्वर्णिमलाई हटाउँदाखेरि उनले गरेको जनतालाई असर पर्ने निर्णयहरू त खारिज गर्नु पर्यो नि।
अहिले गरेको अवस्था छैन।
उनको गरेको निर्णय चाहिँ राख्ने, कर कायमै गर्ने। स्वर्णिमलाई हटाएर त्यो त जनताले मान्नेवाला छैन, त्यसपछि त बालेन हट्नु पर्यो। मान्छेको पैसा चाहिँ रोकिदिएको छ। अनि अहिले बालेन चाहिँ यी धनीहरूसँग मात्रै कुरा गर्दैछन्। ल हेर्नुहोस् त, वाणिज्य सङ्घसँग कुरा गर्छन्, उद्योग सङ्घसँग कुरा गर्छन्, अनि जुत्ता व्यवसायीहरू म्यानुफ्याक्चररसँग कुरा गर्छन्, धितो बोर्डसँग कुरा गर्छन्। जबकि सेयर बजारमा सबैभन्दा बेसी गफला ती नै हुन्छ। कर बढाएर देश विकास गर्नु भनेको एउटा बाल्टीमा आफै बस्नु र आफैले उठाउन खोज्नु।
त्यो बाल्टीलाई।
म बाल्टीमा जस्तै यो बाल्टी भयो, यसको ह्यान्डल भयो, मैले उठाएर म उठ्छु? उठ्दैन नि। त्यस कारणले यो गलत चिज हो। करको सहुलियत दिएर उनीहरूको आम्दानी बढाउनुपर्छ भनेर चर्चिलले भनेको छ।
हजुर।
ऊ त एउटा नाम कलिएको सेकेन्ड वर्ल्ड वार बेलायतलाई र एलाइड फोर्सेसलाई जिताउने प्राइम मिनिस्टर पो हो त। अर्थमन्त्रीले नै यो मिडल क्लास मध्यम वर्गीलाई ध्यानमा राखेर यो बजेट केन्द्रित छ र मध्यम वर्गको विकासबाट उन्नतिबाट देशको उन्नति गर्ने भनेर उनैले भनेको छ। हामीले त्यसपछि मैले के भनेको थिएँ त्यो त्यही दिन भोलिपल्ट बिहान भनेदेखि मध्यम वर्ग मुनि नेपालमा तिनवटा अर्को वर्ग छ। एउटा लोवर मिडल क्लास छ, एउटा पोर क्लास छ, एउटा पोभर्टीको लाइन मुनिको क्लास छ।
हजुर।
त्यो 75% भन्दा बेसी छ हाम्रो जनसङ्ख्याको।
हो।
त्यसलाई नछुने बजेट यो राष्ट्रघाती बजेट हो भने त म त त्यतिखेरै भन्दैछु नि त। यो बजेटको कारणले बालेन शाहलाई अप्ठ्यारो परेको छ भने स्वर्णिमलाई निकाल्ने उहाँसँग अधिकार छ, त्यो अधिकार जनताले दिएको छ।
छ।
पार्टी नफुटिकन नेतृत्व परिवर्तन गर्ने बाटो खोज्नुपर्छ भाइ बहिनीहरूले, यङ जेनेरेसन, पार्टी नफुटाइकन।
हजुर। पार्टी नफुटाइकन।
हिजो मात्रै बेलायतमा प्रधानमन्त्री चेन्ज भयो।
हो।
एउटै पार्टीको प्रधानमन्त्रीलाई उही पार्टीको अर्को सांसदले रिप्लेस गर्यो।
गर्दाखेरि उपचारमा पनि कर अत्यावश्यक यहाँसम्म कि डायलासिस, रगत लगायतका विषयमा पनि सरकारले 3% कर बढायो। अब मरिसकेपछि लास घरमा लास राखेको पनि कर बढाइदियो र मरेको लासलाई पशुपतिसम्म बोकेर जाँदै गर्दा त्यसमा समेत त्यो खर्चमा समेत 3% कर बढायो। अब यसले जनतालाई कस्तो असर पर्छ?
तपाईँ अहिले त्यसले गर्दा को खुसी भएको छ?
थुप्रै त फेरि खुसी भएको छन् भन्ने छ है सर यति बेला जनताहरू, जनता खुसी भएको छन् भन्ने उहाँहरूको दाबी छ सरकारको।
उहाँहरूको दाबी किन छ भनेदेखि उनीहरूले आफ्नो कार्यकर्ता पोस्नको लागि यो चिज गरे।
दर्शकवृन्द, हामी समसामयिक राजनैतिक विषयवस्तुमा कुराकानी गर्दैछौँ र कुराकानीको निम्ति यति बेला मेरो साथमा विश्लेषक श्याम बस्नेत बुवा हुनुहुन्छ। बुवा, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब केही दिन अगाडिसम्म अब नेपालमा एकदमै स्थिर सरकार बन्यो, अबको सरकारलाई कसैले हल्लाएर हल्लाउन सक्दैन, छोएर छुन सक्दैन भन्ने चर्चा थियो। अचानक अहिले बालेन्द्र शाह नेतृत्वको सरकार धर्मराएको खबरहरू बाहिरिँदैछ। कुनै पनि बेला बालेन्द्र शाहको सरकार ढल्न सक्ने सम्भावना बढ्यो भन्ने खबरहरू आउँदैछ। के हो यो? साँच्चैकै बालेन्द्र शाहको सरकार धर्मराएको अवस्था हो, अहिले खतरामा परेको हो, के हो यो?
अब सरकार ढल्दाखेरि पार्टी फुट्छ कि भन्ने डर चाहिँ त्यो होइन। अब पार्टी नफुटिकन नेतृत्व परिवर्तन गर्ने बाटो खोज्नुपर्छ भाइ बहिनीहरूले, यङ जेनेरेसन, पार्टी नफुटाइकन।
हजुर। पार्टी नफुटाइकन।
हिजो मात्रै बेलायतमा प्रधानमन्त्री चेन्ज भयो, एउटै पार्टीको प्रधानमन्त्रीलाई उही पार्टीको अर्को सांसदले रिप्लेस गर्यो, हो कि होइन?
हो। हजुर हजुर।
त्यो के हो, कसरी गर्यो भनेदेखि संसदीय दलमा
हजुर
चाहिँ स्ट्यामर पनि थियो उम्मेदवार, नयाँ त्यो अर्को पनि थियो, अरू पनि थियो होला, तर जसको बहुमत आयो त्यसले प्राइम मिनिस्टर उसलाई सबैले माने।
हजुर।
अब बालेन र रविको बिचमा अगर टकराव छ, मन्त्रीमण्डल फेरफेरमा, पोलिसीमा, नेतृत्वमा अगर टकराव छ भने यो पार्टी अगर म त सुन्दैछु स्वर्णिमलाई प्राइम मिनिस्टर हुन तयार भएर बस्नुहोस् भनेर पनि अस्तिको त्यो रिसोर्टमा भएको यिनीहरूको जमघटमा त्यो पनि छ भनेर अहिले र
ए, रविले अब बालेनलाई हटाएर स्वर्णिमलाई नै प्रधानमन्त्रीमा अगाडि बढाउने स्थिति बन्यो।
त्यस्तो स्थिति भयो। रवि बालेनजी चाहिँ कन्ट्रोलमा आएनन्, आफ्नो मनपरी गऱ्यो भने तपाईँ तयार हुनुहोस् भनेर चाहिँ भनेको छ भनेर बाहिर आएको छ। अब यो र्युमर नै हुनसक्छ, किनभने उनीहरू बोल्दैनन्, आफ्नो के मिटिङ भयो त्यो भन्दैनन्, अनि हामीहरू चाहिँ यस्तै भ्रममा पर्नुपर्छ। तर केही न केही चाहिँ छ,
सरकारप्रति पार्टीभित्रै असन्तुष्टि बढेको पक्का हो।
होइन, पार्टीभित्र असन्तुष्टि चाहिँ छ। त्यो हामी कसरी देख्न सक्छौँ भने सदनमा पनि स्वतन्त्र पार्टीकै सांसदहरूले पनि सरकारको काम कारवाहीबाट सन्तुष्टि देखाएको छैन, विरोध गरेका छ अघि।
छैन, हो, त्यो पक्कै हो।
अब अहिले जनताको विरोध चाहिँ अर्थमन्त्रीमाथि खनिएको छ,
करको आतङ्कमाथि।
करको आतङ्क, जरिमानाको आतङ्क, अनि आम जनतालाई, गरिबलाई यो पार्टी, यो उसले के अरे बजेटले नछुएको हुनाले।
हजुर।
त्यसको बावजुद पनि अहिले बोर्डरमा जुन कडाइ गरेर दैनिकीको सामानमा जुन कडाइ गरेर रोक लगाएको छ, भन्सार चोरी त रोक लगाएको छैन, तर जुन गाउँघरको 10 गजाबाट लिएर आएर गाउँको आपूर्ति पुरा गर्नेमा चाहिँ रोक लगाएको छ।
हो। हजुर।
हो, त्यसमा बिचमा खालान् कसैले दुई पैसा, तर सक्कली चोरी त भन्सारबाट डाइरेक्ट भइराखेको छ नि, होइन?
हो।
त्यो एउटा समस्या छ। अहिले सुकुम्बासीको समस्या छ। अहिले तपाईँको बचतकर्ता जुन चाहिँ छ सहकारीको, तिनीहरूको समस्या छ। के अरे निर्माण व्यवसायको 70 अरब नदिँदाखेरि त्यो समस्या छ।
हो।
दुध किसानको 2 अरब बाँकी छ, त्यो नदिँदाखेरि दुध किसानलाई समस्या छ।
समस्या छ।
उखु किसानलाई पैसा नदिँदा उखु किसानलाई समस्या छ।
हो।
त्यसमाथि ट्याक्स लगाइदिएको छ जुन चाहिँ आम जनताले तिर्छ, धनीले तिर्दैन। किन तिर्दैन भन्नुहुन्छ भने मिडल क्लास र अप्पर मिडल क्लासले
ज्यू।
पढाउने भनेको धेर जसोले सक्नेले भारतमा पढाउँछ, हुने खानेले नेपालमा दबाई गराउँदैन, दिल्ली जान्छ।
हो।
त्यो त मान्नुहुन्छ तपाईँ?
हो। जस्तो अब यो करको विषयमा एकछिनमा म एकदम गहिरो कुरा गर्छु, किनभने यो विषयमा निकै चर्चा छ।
भन्नुहोस्।
अब सरकारको विषयमा कुरा गरिरहँदा तपाईँले अघि इसारा गर्नुभयो, भन्नुभयो, अब रवि लामिछानेले केही दिन अगाडिको धुलीखेलको दुसित थामी रेस्टुरेन्टमा भएको रिसोर्टको 24 घन्टे गुप्तवासमा अब बालेनलाई कुनै पनि बेला हटाएर तपाईँ प्रधानमन्त्री बन्नुपर्छ, तयारी अवस्थामा बस्नुहोस् भनेर स्वर्णिम वाग्लेलाई भन्नुभयो भन्ने इसारा गर्नुभयो। अब त्यो मिडियाहरूमा मैले पनि हेर्दैछु, सुन्दैछु।
मैले गरेको होइन, त्यो हल्ला छ।
यदि त्यो अवस्था भयो भने नेपालमा अब के होला? जनताले स्वीकार्लान्? अब अहिलेको अवस्थामा त फेरि राजसभाले भोट माग्दै गर्दा सुरुवाती चरणदेखि अबको प्रधानमन्त्री चाहिँ बालेन्द्र शाह हुन्, बालेन्द्र शाहले देश बनाउँछ, भोट दिनुहोस् भन्दै रविले पनि मागेका थिए। अब अचानक यो परिवर्तन हुने अवस्था आयो भने स्वीकार्ला नि त जनताले?
हेर्नुहोस्, केटाकेटी मन पराएर बिहा गर्ने चलन छ अहिले, हगि।
छ। हो।
तर ती मन पराएको केटीले 6 महिनाभित्र तलाक मागेको पनि धेरै चलन छ कि छैन?
थुप्रै छ। हो।
तर त्यसको मतलब त्यो केटीलाई जबरजस्ती राख्नु पनि भएन, उसको कुनै एफेयर होला, त्यसैको लागि एउटा प्रोफेसन पनि भएको छ। बालेन शाहले जनतालाई निकास दिन सकेन, राहत दिन सकेन।
हजुर।
राहत दिन आएको हो नि यो सरकार त, राहतको लागि आएको हो नि त आन्दोलन त।
हो, पक्कै। हो।
पुरानो नेताले पुरानो व्यवस्थाले नगरेको हुनाले यो नयाँ सरकार आएको हो नि।
हो,
2/3 भोट पनि त्यसैको लागि दिएको।
पक्कै पनि हो।
अब गरेन भनेदेखि त बालेनलाई प्राइम मिनिस्टर दिएको त सही भएन, त बालेनलाई त हटाउनु पर्यो। तर हटाउँदाखेरि जनताले दिएको 182 त्यो भोट चाहिँ खेर जानु भएन।
तर बालेन्द्र सरकारको यो जुन अहिले बदनामी भइरहेछ त्यो चाहिँ स्वर्णिम वाग्लेको कारण भयो, स्वर्णिमले गरेर सरकारलाई टिकी नसक्नु भयो भन्ने बालेन्द्र शाहको निष्कर्ष छ भन्ने कुराहरू पनि छ। अब यो सरकार बदनाम हुनुको पछाडिको दोषीको बालेन हो कि स्वर्णिम हो?
बालेन नै हो नि, ऊ प्राइम मिनिस्टर हो नि।
बालेन आफै हो नि।
म प्राइम मिनिस्टर भएको भए या म बालेनजीको सल्लाहकार भएको भए स्वर्णिमलाई खोजिदिनु भनिदिन्थेँ। खोज्नुभन्दा पहिले यो करहरू हटाइदिन्थेँ म, हटाएर निर्णय गरेर हटाएर बालेन के अरे स्वर्णिमलाई पनि हटाइदिन्थेँ म। हाम्रो कार्यक्रम त राष्ट्रिय सवालमा हाम्रो कार्यक्रम त के हो च्यानलमा भने हामी जनतालाई राजनीति बुझाउने काम हो हामी त्यही चिज गरिराखेका छौँ।
पक्कै पनि।
तर बालेन स्वर्णिमलाई हटाउँदाखेरि उनले गरेको जनतालाई असर पर्ने निर्णयहरू त खारिज गर्नु पर्यो नि।
अहिले गरेको अवस्था छैन।
उनको गरेको निर्णय चाहिँ राख्ने, कर कायमै गर्ने, स्वर्णिमलाई हटाएर त्यो त जनताले मान्नेवाला छैन, त्यसपछि त बालेन हट्नु पर्यो
अब अहिले सरकारको बालेन्द्र शाहको जुन हविगत हुँदैछ, सरकार बनेको 4 महिना नपुग्दै अहिले जनताले सत्ता छोड भन्ने अवस्था बन्दैछ। पार्टीभित्रैका आफ्नै सांसदहरू हिजो बालेन्द्र शाहले जे बोले पनि उनले भनेको चाहिँ भगवान्कै अक्षर जस्तो हो, यो धर्मशास्त्रै हुन्छ बालेनले बोलेपछि भन्नेहरू आज बालेन्द्र शाहको राजीनामा माग्दैछन्। यो चाहिँ त्यो सुकुम्बासीहरूलाई जसरी हटाइयो, सुकुम्बासीका आँसुले पोलेर पनि यिनको हविगत यति छिटो यस्तो भयो भन्छन्, त्यो लाग्छ हजुरलाई के के हो यो?
होइन। अब यो चाहिँ मान्छेले आफ्नो आफ्नो तरिकाले तर्क गर्छ। तपाईँको तराई आन्दोलित छ, बोर्डर, तराई भनेको बोर्डरै हो अघि।
हो हो
अब तपाईँको बचतकर्ता जुन चाहिँ सहकारीको बचतकर्ता तिनीहरू असन्तुष्ट छन्।
हो
पैसा त सुरु नैदेखि नै उनीहरूको खाइदिएको हो, बालेन आएर खाएको होइन, त्यो सही हो। तर बालेन त्यो उठाइदिन आएको हो नि त, उठाइदिन आएको अघि।
हो,
अब 14.5 लाख जति हाराहारी चाहिँ ऋणी रहेछन् सहकारीमा।
सहकारीका हो,
त्यसको मेरो विचारमा 14.5 लाखको तपाईँको केही नभए पनि 2 खरब जति चाहिँ उनीहरूको ऋणै होला तिर्नुपर्ने।
तिर्न पर्ने। ज्यू।
र तिनीहरूको सम्पत्ति धितो छ क्या, जीबी राई जस्तो अर्काको सम्पत्ति बोकेर भागेको त छैन, उनीहरूले त सम्पत्ति राखेर ऋण लिएको छ। तिनीहरूको चाहिँ पानी र बिजुली बन्द गरेर तिर्न लगाउने, 10 करोडको चिजलाई 5 करोडमा बेच्न लगाउने, त्यो त 14.5 लाख ऋणीलाई त नोक्सान हो नि, तिनीहरू त चोर होइन नि। चोरलाई चाहिँ छोडिदिने, त्यो 14.5 लाखलाई राखेर यो सरकारले, बालेनले, म त सुरुदेखि भन्दैछु नि, कसैले सुनेको छ भने बालेनलाई सल्लाह दिनु, त्यो 14.5 लाखको पैसा कति हुन्छ? त्यति पैसा सञ्चित छ हामीसँग 32 खरब भन्दा बेसी। हिजो कि अस्तिको पेपरमा म के देख्दै थिएँ भने यसपालिको यो महिना, गत महिना चाहिँ सबैभन्दा बेसी रेमिटेन्स आएछ भनेको, त्योभन्दा पहिले 2.25 खरबको चाहिँ हाराहारीमा चाहिँ 2 खरब 13-16 अरब जति चाहिँ रेमिटेन्स आएको थियो भने त्योभन्दा पनि बेसी आएको छ भने झनै झनै 2.5 खरब त रेमिटेन्स आउँदो रहेछ महिनाको भनेपछि त्यसलाई युटिलाइज गरेर यी ऋणीहरूलाई 3%, 4%, 5%मा ऋण, उनीहरूको ऋणलाई चाहिँ कन्भर्ट गरेर सहुलियत दिएदेखि त त्यो पैसा त बोक्न त तयार छ नि 14.5 लाख।
हजुर। हो।
अहिले सरकारले आफ्नो ढिकुटीबाट दिन पाउँदैन भनेर आम विद्रोह छ, किनभने त्यो हाम्रो ट्याक्सको पैसा हो नि।
हो। अँ।
तर यो त ट्याक्सको पैसा होइन नि, ती 14.5 लाख ऋणीको त घरखेत जान्छ, उनीहरूको पनि घरखेत बच्यो, यिनीहरूले पनि 2 खरब रुपियाँ एकमुष्ट बाँड्न पायो, तिर्न पायो।
अँ।
अनि 75 लाख जनताको दैनिकी चल्यो, बजारमा पैसा आयो।
हजुर।
बजारमा पैसा आइसकेपछि त बजार त हरियो हुन्छ नि त, रौनक हुन्छ नि त।
हो।
मान्छेसँग गोजीमा भएपछि तपाईँ खर्च गर्न थाल्नुहुन्छ, मान्छेको पैसा चाहिँ रोकिदिएको छ।
खर्च गर्छ। हो।
अनि अहिले बालेन चाहिँ यी धनीहरूसँग मात्रै कुरा गर्दैछन्। ल हेर्नुहोस् त, वाणिज्य सङ्घसँग कुरा गर्छन्, उद्योग सङ्घसँग कुरा गर्छन्, अनि जुत्ता व्यवसायीहरू म्यानुफ्याक्चररसँग कुरा गर्छन्, धितो बोर्डसँग कुरा गर्छन्, जबकि सेयर बजारमा सबैभन्दा बेसी गफला ती नै हुन्छ। अहिले त यिनीहरूले कन्ट्रोल गरेको छ, केही मुठीभर मान्छेले उद्योग पनि, व्यापार पनि, अनि सेयर बजार पनि, तिनै ठाउँमा हाम्रो पैसा लागेको छ।
हजुर। ज्यू।
कि त सेयर किनेको छ, होइन भने कुनै पनि उद्योगपतिले, कुनै पनि व्यापारीले ब्याङ्कसँग लोन नलिकन कामै गर्दैन, आफ्नो पैसा लगाउँदैन। त्यो पैसा कसको त्यो ब्याङ्कमा? त्यो त हाम्रै पैसा त हो नि।
पक्कै पनि हो।
जसरी सहकारीमा जनताको 75 लाखको पैसा खाएर जीवी राई जस्ता चाहिँ टाप ठोके, त्यस्तै कुन चाहिँ दिन यी ब्याङ्क टाप ठोकिदियो भनेदेखि त ती व्यापारीले पनि पैसा लाने भए, उद्योगपतिकोमा पनि तपाईँलाई सेयर बेचिदिने भए, ऊ त लिएर जाने भयो। यस्तो जटिल समस्यामा किन चाहिँ जो समस्यामा परेको छ त्यसलाई पो सहुलियत दिनु पर्यो त।
हजुर।
जसको लागि सरकारले खर्च गर्ने हो त्यसलाई सुविधा दिनुपर्छ पहिले। यो जो जोसँग अहिले बालेनले कुरा गरे त्योसँग कुरा गर्नु भनेको त तिनीहरूलाई नै पोसेको हुनाले,
हजुर।
के अरे स्वर्णिमले पोसेको हुनाले जनता रिसाएको हो नि।
पक्कै पनि हो।
तपाईँ एकछिनलाई भन्नुहोस्, बचतकर्ताको सँग बालेनले किन कुरा गरेन? मैले त सल्लाह दिइरहेको, बचतकर्ता र ऋणी दुइटैको सङ्गठन छ, दुइटैलाई राखेर ल तिमीले तिर्ने पैसा यिनीहरूलाई दिने उपाय निकाल, अनि आऊ मिलेर आऊ हामी गरिदिन्छौँ भन्दा कुरा सिद्धिएको नि, हो कि होइन?
छ। हो। पक्कै पनि हो।
तराईका मान्छे छन्, ल तिमीहरूलाई कस्तो किसिमको चाहिँ कानुन चाहिन्छ, तिमीहरूले पनि यो राजस्व चुहावट चाहिँ तिमीहरूले पनि रोक्नुपर्छ, तिमीहरूले चाहिँ के चाहिन्छ बिहाको बेलामा कति हजारसम्मको तिमीहरूलाई के के चाहिन्छ, सुट चाहिने हो, साडी चाहिने हो, अरू लत्ता कपडा चाहिने हो, के अरे घिउ तेल नुन चिनी के के चाहिने हो, त्यसको पनि एउटा एस्टिमेट गर। जसको घरमा बिहा छ त्यसले त्यति छुट पाउने, अरूले ल्याउन नपाउने, त्यो बिहाको चाहिँ प्रमाण देखाएपछि भन्सार छुट हुने भनिदिएदेखि र तिमीहरूको दिनको दैनिकी कति तिमीहरूको खपत छ, 2 किलो 4 किलो चामल होला, 2 किलो पिठो होला, 1 किलो चिनी होला, हप्ताको भन, त्यति तिमीहरूलाई फ्री छोडिदिन्छ।
त्यो भन्न पर्थ्यो होइन सरकारले।
त्यो भन्दै त कुरै सिद्धिएको नि।
तर अहिलेको सरकार चाहिँ फेरि गरिब मारा अत्यन्तै भयो भन्ने तपाईँले पनि अघि उठाउनुभयो। यति बेला सञ्चार माध्यम र सामाजिक सञ्जाल आतङ्कित बनेको छ। विशेष गरी यहाँनिर बाँचुन्जेल पनि बाँच्नको लागि पनि कर तिर्न पर्ने अवस्था बनायो सरकारले। बाँचुन्जेल खानपिनमा, हिँडडुलमा सबै चिजमा कर, बिरामी भएर अस्पताल जाँदा अर्को कर, मरिसकेपछि फेरि अर्को कर पनि थपिदियो त्यहाँ। मरिसकेपछि मर्चरीमा लास राख्दा कर, लास बोकेर आर्यघाटसम्म लाँदा कर, यो करै करको आतङ्क छ। अब देश बनाउनको लागि यस्तै गरी कर उठाउनु पर्ने हो कि सरकारले नजानेको, विश्वविख्यात अर्थशास्त्रीले नजानेको हो, के हो यो?
होइन होइन, म त अर्थशास्त्री त होइन, तर मलाई व्यवहारिक अनुभव छ।
हजुर।
फेरि अलिकता म न्युज स्युज सुन्ने भएको हुनाले म त 7 वर्षको उमेरदेखि न्युज पढ्ने, बाउलाई अङ्ग्रेजीको न्युज सुनेर पढेर मैले उल्था गरिदिनु पर्थ्यो।
जी।
अनि त्यहाँदेखि मेरो पेपर पढ्ने बानी भयो। बाले चाहिँ नेहरूले के भन्यो, फलानुले के भन्यो, अनि त्यतिखेर सराफ मार्केट भन्थ्यो क्या, सेयर बजार हुँदैन थियो।
हजुर।
कलकत्ताको सराफ मार्केट के छ हेर त भनेर भन्दाखेरि मलाई इन्ट्रेस्ट जाग्न थाल्यो। पहिले चाहिँ मलाई झ्याउ लाग्थ्यो, के बाले पनि काम लगाएको भनेर। 1 घन्टा मेरो बिहान ड्युटी त्यो हुन्थ्यो घरमा आउँदाखेरि। त्यसपछि मलाई इन्ट्रेस्ट भयो, त्यसको ज्ञानको आधारले म भन्दैछु।
हजुर।
हेर्नुहोस्, अघि विन्स्टन चर्चिलले के भनेको छ भने कर बढाएर देश विकास गर्नु भनेको एउटा बाल्टीमा आफै बस्नु र आफैले उठाउन खोज्नु।
त्यो बाल्टीलाई।
म बाल्टीमा जस्तै यो बाल्टी भयो, यसको ह्यान्डल भयो, मैले उठाएर म उठ्छु? उठ्दैन नि। त्यस कारणले यो गलत चिज हो। करको सहुलियत दिएर उनीहरूको आम्दानी बढाउनुपर्छ भनेर चर्चिलले भनेको छ।
हजुर।
ऊ त एउटा नाम कलिएको सेकेन्ड वर्ल्ड वार बेलायतलाई र एलाइड फोर्सेसलाई जिताउने प्राइम मिनिस्टर पो हो त। त्यसलाई त बेकुफ भन्नु भएन, हो कि होइन?
भएन।
अब हाम्रा अर्थविदहरू पर क्यापिटाको कुरा गर्छन्, म पर पर्सन भन्छु। त्यो कुरा 300 वर्ष पहिले पृथ्वीनारायण शाहले भनेको। हामी आफूलाई भित्र हामीसँग आफ्नो खुबी नखोजेर अर्काको नकल गर्ने भएपछि हामीले दुःख नपाए कसले दुःख पाउने?
अहिलेको अर्थमन्त्रीले चाहिँ आफ्नो यहाँको यथार्थको धरातल नहेरेर अरूतिर हेरेर यो अहिलेको बजेट लेखे त्यसो भए।
हेर्नुहोस् भाइ, म त डेली बोल्छु, 7 बजे आउँछ हाम्रो गोकर्ण भाइ, होइन? उसलाई मैले बजेट पेस गरेको भोलिपल्ट 7 बजे गर्दा मैले के भनेको थियो भने अर्थमन्त्रीले नै यो मिडल क्लास मध्यमवर्गीलाई ध्यानमा राखेर यो बजेट केन्द्रित छ र मध्यम वर्गको विकासबाट उन्नतिबाट देशको उन्नति गर्ने भनेर उनैले भनेको छ। हामीले त्यसपछि मैले के भनेको थिएँ त्यो त्यही दिन भोलिपल्ट बिहान भनेदेखि मध्यम वर्ग मुनि नेपालमा 3टा अर्को वर्ग छ। एउटा लोवर मिडल क्लास छ, एउटा पोर क्लास छ, एउटा पोभर्टीको लाइन मुनिको क्लास छ।
हजुर।
त्यो 75% भन्दा बेसी छ हाम्रो जनसङ्ख्याको।
हो।
त्यसलाई नछुने बजेट यो राष्ट्रघाती बजेट हो भने त म त त्यतिखेरै भन्दैछु नि त। यो बजेटको कारणले बालेन शाहलाई अप्ठ्यारो परेको छ भने स्वर्णिमलाई निकाल्ने उहाँसँग अधिकार छ। त्यो अधिकार जनताले दिएको छ।
छ। हो।
अधिकार जनताले कसरी दियो भने 2/3 सिट दिएको छ, 2/3 सिट दिएको छ र त्यसको संसदीय दलले निर्विरोध उनलाई संसदीय दलको नेता चुनेको हुनाले उनी प्राइम मिनिस्टर भएको हो।
हो।
त उनले त्यो निकाल्न सक्छन्, किन रविलाई सोधिराख्नु पर्यो? रविलाई त जानकारी दिए भइगयो नि। पार्टीको सभापति र संसदीय दलको नेता फरक चिज हो, बेग्लै चिज हो। गभर्मेन्ट भनेको बेग्लै हो, पार्टी भनेको बेग्लै हो, होइन?
पक्कै पनि।
पार्टीले गभर्मेन्ट चलाउने होइन नि। गभर्मेन्टको जुन त्यहाँ सदन छ, सदनमा जनताको प्रतिनिधि जो छ त्यसले गराउने हो। पार्टी त जनताको प्रतिनिधिको हिसाबले भोटले बनेको त पार्टी होइन नि त।
हजुर।
यति पनि कमन सेन्स छैन।
अब यो जसरी बाँच्दाखेरि उपचारमा पनि कर अत्यावश्यक यहाँसम्म कि डायलासिस, रगत लगायतका विषयमा पनि सरकारले 3% कर बढायो। अब मरिसकेपछि लास घरमा लास राखेको पनि कर बढाइदियो र मरेको लासलाई पशुपतिसम्म बोकेर जाँदै गर्दा त्यसमा समेत त्यो खर्चमा समेत 3% कर बढायो। अब यसले जनतालाई कस्तो असर पर्छ?
तपाईँ अहिले त्यसले गर्दा को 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 खुसी भएको छ?
थुप्रै त फेरि खुसी भएको छन् भन्ने छ है सर यति बेला जनताहरू, जनता खुसी भएको छन् भन्ने उहाँहरूको दाबी छ सरकारको,
उहाँहरूको दाबी किन छ भनेदेखि उनीहरूले आफ्नो कार्यकर्ता पोस्नको लागि यो चिज गरेको हो त नि, खुवाउनुको लागि, नभए पैसा छैन।
उनीहरूको कार्यकर्तालाई खुवाउनको लागि।
तपाईँ एउटा कुरा भन्नुहोस्, अहिले कसैले बच्चा पाउनु पर्यो, कोही महिला प्रेग्नेन्ट भइन्, बच्चा भइन् भने उनी जाँच्न जाँदाखेरि पनि कर लाग्यो,
हजुर।
हो।
तपाईँको त्यो जुन दबाई किन्छन्, जुन आइरन के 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 भिटामिनहरू खुवाउँछन् नि, हो कि होइन, त्यसमा पनि कर लाग्यो।
हजुर।
डेलिभरी गर्न जानेमा पनि कर लाग्यो, तपाईँको जन्म दर्तामा पनि कर लाग्यो। त्यो बच्चाले खाने जुन बेबी फुड दबाई हुन्छ त्यसमा पनि कर लाग्यो। तपाईँले बच्चा जन्माउन पनि कर लाग्यो। अब तपाईँले आफ्नो श्रीमतीसँग चाहिँ सल्लाह गर्नु पर्यो, अब यो कर तिरेर कतिवटा बच्चा पाल्ने भनेर। नेपाली त्यस्तो स्टेजमा पुगिसक्यो भने पुग्यो कि पुग्यो,
अब बेबी प्लानिङ गर्नुभन्दा अगाडि कर तिर्ने पैसा छ कि छैन भनेर पहिला त्यो प्लानिङ गर्नुपर्ने अवस्था भयो।
त्यो प्लानिङ गर्नुपर्ने भयो। हेर्नु, अहिले म तपाईँलाई मेरै आफ्नै परिवारभित्रको कुरा गर्छु।
अँ। हजुर।
मेरो छोरोले को एउटै छोरी छ, हेर्नुहोस् अघि, अब मेरो छोरीको पनि एउटै छोरी छ, दुइटैले अर्कोलाई पाल्न नसक्ने भएको हुनाले अर्को जन्माएको छैन।
उम्, उम्,
हेर्नुहोस्, मान्छेको मजबुरी भयो। यसले कसलाई नोक्सान गरेको छ भन्नुहुन्छ भने केटाकेटी ठुलो हुने बित्तिकै बाहिर जान खोज्छन्, हो कि?
हो।
नेपालमा त सिधै नै भयो नि त।
उम्,
नेपाल त कस्तो हुने भयो भन्नुहुन्छ भने कहिलेकाहीँ तपाईँ पुरानो ऐतिहासिक खण्डहरहरू देख्नुहुन्छ नि, नेपाल त्यस्तो हुने भयो।
हो।
त्यस्तो खण्डहरमा को आउँछ? साँप आउँछ, जङ्गली जानवर आउँछ, त्यो घर त त्यसको हुन्छ, त्यहाँ त जङ्गल आइसकेको हुन्छ, हो कि होइन?
उम्, हो।
त्यो जङ्गल कि त माटोले पुरिसकेको हुन्छ, अहिले उत्खनन हुन्छ नि त।
उम्, हो।
अहिले बुद्धको दरबार होइन, कपिल वस्तुमा त जमिन मुनि छ नि त, हावा पानीले लिएर आएर जङ्गल भएर सबै दब्छ।
अँ,
अनि नेपाल के हुने भयो त ल भन्नुहोस् त। अब त तपाईँले खाना खाने बेलामा पनि सोच्नु परेको छ।
हो।
यो सुरु कहिले कसले गर्यो भने चाहिँ यो अमेरिका पढ्ने मान्छे सबैले यस्तै गर्छ, चाहे त्यो रामशरण महतजी होस्, चाहे प्रकाश शरणले त केही वर्ष अगाडि मात्रै उनी अर्थमन्त्री थिए, त्यस बेलामा उनले आलु प्याजमा भ्याट लगाइदिए, पानीमा भ्याट लगाइदिए।
हजुर। उम्,
अति आवश्यक चिज त मान्छेले त त्यसमा त सब्सिडाइज पो गर्छ, त्यसमा त छुट पो दिन्छ त जनतालाई बचाउनको लागि।
हो।
यो जनता मार्ने, तपाईँले जनतालाई चाहिने आवश्यक चिज त्यो चाहिँ तपाईँ फ्रीमा दिनु भने जनता तपाईँको नेक्स्ट जेनेरेसन आउँछ कसरी?
उम्,
अहिले मेरो हेर्नुहोस्, मेरो भानिजको छोरो छ दुईवटा है, त्यसलाई त्यो भानिजले पढाउँछ मसुरीमा,
हजुर। भारत।
भारतमा, हगि। त्यसको त्यहाँको पढाइ र यहाँको स्ट्यान्डर्ड स्कुलको पढाइमा जमिन आसमानको फरक छ कि छैन? उनीहरू त मेरो विचारमा त्यो उसले पढाएको स्कुलमा त्यो 50 वर्ष 60 वर्षभन्दा पहिलेको इतिहास होला त्यो स्कुल।
उम्,
किनभने म पनि आजभन्दा 75 वर्ष 74 76 वर्ष पहिले म हस्टेलमा स्कुलमा पढेको, मलाई अझसम्म याद छ त्यसको भव्यता, तिनीहरूको खेल्ने ग्राउन्डहरू, त्यहाँ पढ्ने पढाउने फादर सिस्टर्सहरू मदर्सहरू, त्यो सबै मलाई याद छ।
उम्,
आज झन् त्यो बेग्लै चिज भएको होला। र त्यहाँको खर्च कति छ थाहा छ?
उम्,
मेरो छोरीको छोरीको फिस जति छ त्यो भानिजको छोरोको आधी छ।
अँ,
ल भन्नुहोस्, पैसा पनि डबल, क्वालिटी पनि खत्तम। त्यस्तोमा हामीले पढाउनु पर्यो अब यहाँको स्कुलमा।
नेपालमा। उम्,
अघि मैले पनि आफ्ना छोराछोरीलाई जेम्समा राखेँ अघि यहाँ है, त्यो राजेश खड्का मेरो भानिज पर्छ क्या जेम्स स्कुलको, अनि उसेकामा राखेँ।
हजुर। अँ,
अनि हरेक साल तपाईँको एडमिसन फिस आउने।
अँ,
अनि मैले भने, ए भानिज भान्जा के गरेको तिमीले यो? हामी त पढ्दाखेरि एकपल्ट एडमिसन भयो भनेदेखि त मन्थली फिस मात्रै पठाउने हो, बारम्बार एडमिसन गर्नुपर्ने, यसो लुट्न पाइन्छ भने अब के गर्नु मामा, यति नगरे खर्चै चल्दैन भन्छ। अब गर्ने के?
किनभने गभर्मेन्टले कुनै सहुलियत दिँदैन।
दिँदैन।
यस्तो चिज पढाइ अहिले पढाइ नभएपछि पढाउन सक्नु भएन। अहिलेको मेडिकल केयर तपाईँले चाहिँ अहिलेको 21st सेन्चुरीको मेडिकल केयर दिन सक्नु भएन भने तपाईँको जुन नेक्स्ट जेनेरेसन छ
हजुर।
त्यसको बजार कता हुन्छ? अहिलेको टेक्नोलोजी नजानेको, अहिलेको त्यो ज्ञान नभएको, अहिलेको हिसाबले स्वस्थ नभएको मान्छेलाई तपाईँलाई खाडीमा लिन्छ केही वर्षपछि?
अहिले त्यो सम्भावना छैन।
छैन नि। त्यो यो चिज भएको हुनाले यो बडा खतरनाक चिज छ। तर यसको मेरो एउटै सल्युसन के हो भने यी सबै भाइ बिना तपाईँहरू पढेका छन्, तपाईँहरूले पठाएका पढेका छन्, तिनीहरू बुझ्नलाई उनीहरूलाई टाइम लाग्दैन।
हजुर।
बुझ्न नचाहनु बेग्लै कुरा हो, बुझेपछि उनीहरूले के राइट हो के रङ हो त्यो चाहिँ बुझ्छन्, त्यो चाहिँ मलाई थाहा छ।
हजुर।
अब यिनीहरू 179 जना एक ठाउँमा बस्नु, हामीलाई बल्ल बल्ल पशुपतिनाथको कृपाले चमत्कार भएर हामी आएको हो भनेर त्यो महसुस गर्नु।
अहिलेको सरकारले।
अहिले कति 179 जना सांसदले, सरकारको त कुरा छोड्नुहोस् न, सरकारको त 4 महिनाको र पार्टीको 4 महिनाको पर्फर्मेन्स देखिसक्यो।
अब सरकारको नीति नै निर्वाचन ताका अन्तमा रहेर कुराकानी गर्दै गर्दा निर्वाचन ताका सरकारले सरकार सम्बद्ध पार्टीका सभापति रवि लामिछानेले भन्नुहुन्थ्यो, हामीले सरकार बनाएको 100 दिनमा अब दुबई मलेसिया मात्र होइन अमेरिका र जापानका गल्लीहरूमा नेपालमा भ्याकेन्सी खुल्यो भनेर हामी प्रचार सामग्री टाँस्छौँ र त्यहाँबाट फ्री भिसा फ्री टिकटमा मान्छेलाई नेपालमा ल्याएर काम लगाउँछौँ भन्थ्यो। तर सरकारले अलि अनौठो काम सुरु गरेछ, खोइ कस्तो खालको रोजगारी सिर्जना गर्न खोजे। अब नेपालमा यो वर्षबाट अहिलेको लागि जति सरकारी कर्मचारी छ अब थप लोकसेवाबाट कर्मचारी भर्ती नगर्ने यो वर्ष भन्ने सरकारले निर्णय गरेछ। अब कसरी यहाँ रोजगारी सिर्जना हुन्छ? नयाँ अभियान सुरु गर्नुभयो भन्ने फेरि यहाँ रासोपाका समर्थकहरूमा निकै ऊर्जा थपिएको छ। सरकारले अब चाहिँ क्रान्ति गर्ने भयो भन्ने छ रोजगारीमा। अब के हुन्छ, यसले कस्तो असर पर्छ अब चाहिँ?
अब मान्छेको त्यो कुनै के खुट्टै देख्छ पत्यायो भने जस्तो होइन,
हजुर।
उनीहरूको 50 जना पार्टीको केन्द्रीय कमिटीको पदपूर्ति गर्न बाँकी छ, हो कि होइन?
पदाधिकारी सहित नै बाँकी छन्। हजुर,
हो कि पदाधिकारी पनि पदपूर्ति गर्न बाँकी नै छ।
बाँकी छ,
3 महिना 2 महिना त भयो होला मेरो विचारमा,
करिब करिब एक महिनाभन्दा अझ बढी समय भयो।
भइसक्यो। यो गर्न नसक्नेले देशको बेरोजगारी हटाउँछ भनेर तपाईँहरू जस्तो यङ जेनेरेसनले कसरी पत्याइराख्नु भएको छ, त्यो चाहिँ मलाई चाहिँ आश्चर्य लाग्यो।
अब सरकारी
तपाईँ र त्यो ओलीका झोले र तपाईँका झोलेमा के फरक छ भने,
रासोपाको झोले र ओलीको झोलेमा फरक छैन अहिले।
के फरक छ ल भन्नुहोस् त। तपाईँ के अरे लोकसेवा आयोगलाई नै बन्द गर्दै हुनुहुन्छ, तपाईँ गर्न के खोज्दै हुनुहुन्छ? भोलि 53 वर्ष जागिर खाएका र 30 वर्ष जागिर पुगेकालाई रिटायर गर्ने भन्दैछन्। त्यो पदपूर्ति भोलि गर्नु पर्यो भने के आधारले गर्नुहुन्छ? भोलि चाहियो भने के आधार छ?
होइन, रोजगारीको त फेरि क्रान्ति गर्छौँ भन्छ है अहिलेको सरकारले फेरि।
त्यो त म भन्दैछु त, आधार के छ? तपाईँको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, कनेक्टिभिटी डेभलपमेन्ट, शिक्षा, यो चिजमा कन्सन्ट्रेट गर्नु भएन भने तपाईँ अगाडि बढ्नुहुन्छ कसरी? तपाईँले तपाईँको बच्चा जन्मियो घरमा भनेदेखि सबैभन्दा पहिले के गर्नुहुन्छ भने त्यो त तपाईँहरूले एकछिन पनि त्यसबाट ध्यान हटाउनु भयो भने त्यो बच्चालाई प्रतिकूल असर पर्छ कि पर्दैन?
पक्कै पनि पर्छ नि।
हो कि होइन? तपाईँहरू मस्तसँग रक्सी खाएर लोग्ने सास्ने सुत्दिनु भयो, रातभरि तपाईँको बच्चा चाहिँ गुमुतमा पल्टेर चाहिँ बस्यो भने त्यो स्वस्थ हुन्छ कि के अरे बिरामी भएर अगाडि बढ्छ? ध्यानमा दिनुपर्छ। तपाईँहरूले यो मन परेको केटो जेठाजु पर्यो भनेको जस्तै जुन चिज हामीले आशा गरेर प्रधानमन्त्रीको रूपमा बालेनलाई र रविलाई चाहिँ जुन जनताले विश्वास गरेर अगाडि बढेको छ, यो 4 महिनामा त उनीहरूलाई देखाइसक्यो। उनीहरूले 50 जना, दुईजना मिलेर 50 जना केन्द्रीय कमिटीमा उनीहरूले नियुक्ति गर्न नसक्नेले देशको लाखौँ मान्छेलाई रोजगारी कसरी दिन्छ त्यो दिन नसकेको हुनाले उनीहरूले बिना धितो बाहिर जानेलाई लोन दिने भनेको छ। कुरै सिद्धिगयो नि। अब यहाँ जतिजना ती 53 वर्ष नागेकाले अब लोन लिन्छन् र बाहिर काम गर्ने जाने भनेर भन्छन्, हो कि होइन?
हजुर हजुर।
एउटा कागज मगाइदिन्छन्, यो अर्को स्क्यान्डल हुन्छ। यहाँको सम्पत्ति बेचेपछि तपाईँलाई फरेन करेन्सी पाइगयो, बाहिर निवेश गर्ने पनि कानुन बनाइदिएको छ। हुने खानेले बेच्छन् र जान्छन्, को बस्छ यहाँ?
भनेपछि सरकारले यो देशमा मान्छेहरू बसोस्, यहीँ रोजगारी सिर्जना गरोस् भन्दा यहाँ भएकाहरू विरोध गरिरहन्छन्, बरु विदेशतिर जाउन् भन्ने नीति अप्नायो त्यसो भए।
राणाहरूले नपढाएको कारण त्यही त हो नि, स्कुल नखोलिदिएको कारण त्यही त हो नि। जब आफूलाई चाहियो त्यस बेलामा अनि उनीहरूले स्कुल र हस्पिटल खोले, नभए उनीहरूका स्कुल पनि घरैभित्र थियो, महलभित्रै थियो, हस्पिटल पनि त्यहीँ डक्टर पालेर बसेका थिए। आम जनताले त के पाएका थिए र? झाँक्री र वैद्य बाहेक अरू केही चिज त पाएको थिएन नि। त्यो युग त म बाँचेर यहाँसम्म पुगेको मान्छे हो नि त।
हुन्छ बुवा, निकै महत्त्वपूर्ण समय दिनुभयो। यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद बुवा।
धन्यवाद।